हेर्दाखेरि मिठो छ, तँ खाने नखाने?
खाने।
ग्रेभी ग्रेभी बनाउनुपर्छ क्या।
बस न।
दाल पाकिसक्यो नि त, भइसक्यो। नुन चाख्नु नि कस्तो भएको रहेछ, नुन लाग्यो कि लागेन? लाग्यो नुन?
मैले मोमोको जस्तो बास्ना आइरहेको छ।
चाहिँ बाजेले मासु ल्याएको रहेछ। कतिको भैँसीको मासु हो के को मासु? अब मासु मिठो मासु बनाउन लाग्यो। पाचनी खाने कि नखाने मासु?
खाने।
बाजेले दिन्छ कि दिँदैन? आज चाहिँ घरमा मिठो मासु बनाउन लाग्यो, राँगाको ग्रेभी गरेर। अनि बिरालोहरू पनि मिलिक मिलिक भएर यहाँ चाहिँ 500को है, कतिको ल्याएको बाजेले? न्यारो घरबाट ल्याएको होइन होला, दोकानबाट ल्याएको कि काटेको ठाउँबाट ल्याएको? बिरालोहरू पनि खाने भनेर मिलिक मिलिक भएर सबै। आज चाहिँ अब ग्रेभी गरेर चट्ट दाल भात मासु बनाएर खाने। ग्रेभी चाहिँ म बनाउँछु। बिरालोहरू मिलिक मिलिक भएर ममले चाहिँ तह लगाएर पाचनी चाहिँ बिरालोलाई त भइरह। बेलुका चाहिँ ढेँडो बनाएर खाए हुन्छ अब।
हामी त बेलुका माछा र मासु खाने हो।
कसले माछा ल्याउँछ तिमीहरूको?
बाबाले जानुहुन्छ बेलुका।
ए।
पछि बाबाले नानीको चोकबाट भैँसीको माछा।
अहिले चाहिँ के तरकारी बनायो तिमीहरूको?
यो पकाउने।
अनि मासु।
थोरै ठिक्क बनाउनु न अब।
मासु, मासु।
ठिक्क एकैचोटि के बनाउने? ग्रेभी के?
राख्ने के भरेलाई?
हुन्छ, हुन्छ।
पकाउने।
ल ल, राख्नु।
आइया।
अहिले नि मासु बनाएको तिमीहरूको र? के को मासु?
भैँसीको।
ए।
पछि भोलि
माछा मासु कहिले।
के भएर घमौरा आएको? ए, घमौरा आएर त्यस्तो भएको रहेछ। मर्न लाग्यो। निमपत्ता रे क्या, निमपत्ता। सृष्टिको आउँदैन, तेरो त आउँदो रहेछ। तेरो देखाइदियो, घाउ घमौरा आयो तेरो, सृष्टिको त आएको छैन।
मैले त पानी नै हाल्छु। तिमीले मोमो खाएको रहेछ।
कहाँको अम्बा खाएको सृष्टिले?
अम्बा होइन, मोमो।
मोमो खाएको?
मोमो कहिले? मैले मोमोको जस्तो बास्ना आइरहेको छ। आएको नि।
सुन सुन, मोमो खाएको रहेछ?
अँ।
ए, कति खायो मोमो सृष्टिले?
कति नै होइन।
मसला अड्काले मसला म पिन्छु यो मसला।
लसुन।
लसुन यता, लसुन पिनिसक्यो?
अघि नै पिनेको थियो।
ए।
गुन्द्रुकलाई भनेर।
ठ्याक्क ग्रेभी ग्रेभी गरेर खाने हो क्या। अब ढेँडो चाहिँ अब बेलुका बनाउने। बिरालोहरू चाहिँ त्यहाँ चाटेको चाटेको छ। फोटो सफा गर्नु पर्यो अब पानी हालेर।
मैले अघि नै पखालेको।
ए, पखालिसक्यो?
अँ।
ल ल, केही छैन त, फेरि पखाल्यो नि त माटो माटो हुन्छ फेरि। मसला हाल्नु पर्यो, मसला र अब पिन्नु पर्यो मसलाहरू हालेर।
बिरालो मऱ्यो कि उदाउँदैन।
मसला नि पिनेर भए यत्तिको भएपछि हुन्छ। मसला सोर्नु पर्यो। पिनेर भयो। कराई बसाल्नु पर्यो। कराई तातिँदैछ बिस्तारै। अनि तेल हाल्नु पर्यो। अनि आज चाहिँ भैँसीको मासु ग्रेभी बनाएर पाक्ने, दाल र भात चाहिँ पाकिसकेको छ। माम चाहिँ माथि तेल लिन गएको छ। कराई चाहिँ तातिँदैछ। तेल चाहिँ ठिक्क हाल्नुपर्छ कि फेरि है, उयो हुन्छ कि चिल्लो।
लागिहाल्छ नि।
त्यति हालेपछि लाग्छ कि। बारीको तोरीको तेल हो अनि ओरिजिनल। मेथी नि अलिकति हाल्ने होइन?
मेथी पनि एक बोला सिद्धेछ।
मेथी नै हालेको।
चाबी कहाँ राख्यो तैँले?
चाबी त्यहीँ थियो त, अनि त्यहीँ दिएको होइन त अनि तपाईँलाई मैले त्यहाँनिर।
थैलीमा त चाबी छैन।
के थाहा त तपाईँले कहाँ खसायो त अब। तेल तात्यो नि। मेथी हाल्नु। अनि मैले तपाईँलाई थैली त्यहीँ दिएँ त, थैलीमा के थाहा तपाईँले चाबी कहाँ खसायो?
खै।
त्यहीँ होला नि, अब मैले त चलाएको छैन, त्यतिकै राखिदिएको।
चाबी त छैन यहाँ।
के थाहा त अब, त्यहीँ हेर्नु न अब, के थाहा।
छैन।
यहाँनिर राखेको रहेछ तपाईँले, अनि रक्सीको तालमा अनि कता कता खसाउँछ।
अब त्यति नै त मैले त्यो झिकाएँ नि तपाईँको।
चार उता चार यो खोजेको छैन।
ऊ त्यो मेथी नै अब डढ्यो, अब अलिक खोज्छ कहाँ कहाँ खसाउँछ के थाहा छ। अब मासु हाल्ने होइन, मासु एकछिन चाहिँ चलाउनु पर्छ, यत्तिकै भुट्नुपर्छ कि तेलमा चलाएर, एकछिन चलाएर नि, अनि चलाएर चाहिँ एकछिन तेलमा भुटेर छोडिदिनुपर्छ, किनकि साह्रो हुन्छ नि त। भैँसीको मासुमा त बोसो बढी हुन्छ क्या। अब थोरै अलिकति बेसार हाल्ने, एकछिन भुट्नुपर्छ क्या है, बोसो बोसो हुने क्या भैँसीको मासुमा।
मसला हालेर नै भुट्नुपर्छ के।
अहिले त यो उयो पक्न, यो चलाएपछि बल्ल हाल्ने हो क्या उ त्यो चाहिँ।
खालि खन्डङ खन्डङ काटिरहेको है।
मसलाहरू यहीँ राख्यो, अहिले पक्न चलाएर हाल्ने हो क्या। एकछिन होस् न यत्तिकै, झोल चाहिँ नहाल्ने क्या, ग्रेभी ग्रेभी गर्ने,
अलिअलि छिप्यु गर्नु पर्दैन।
अलिअलि लेदो लेदो गर्ने क्या। दाल बनिसक्यो नि त, एकछिन होस् न यत्तिकै। अब मसला हाल्नु अलिकति, अब
के मलाई
हामी आऊ यहाँबाट मारक्क। यहाँ बस्नु तिमी।
होइन भयो, पानी धेरै नहाल्नु फेरि अहिले नै। मसला हाल्यो, मसला हालेर अब नुन पनि हाल्नु अब अलिकति ठिक्क, अहिले नपुगेपछि हाल्ने क्या।
यो।
ल मसला र नुन पनि हाल्यो, अब एकछिन भुट्नुपर्छ कि यत्तिकै लेदो लेदो गर्ने कि
छोप थालले झलाको चालो छर्किन दिँदैन।
पकाउनु, लेदो लेदो गर्ने, एकछिन फ्राई गर्नु पऱ्यो नि त यत्तिकै। ल अब थालले छोपिदिने, थालले छोपिदियो, अब एकछिन चाहिँ छड्किनु दिनुपर्छ क्या। तिमीहरू नि खाने मासुहरू?
एक टुटा दिनु।
आम्मा, सृष्टिले त खाँदैन भैँसीको मासु,
खान खान।
खाँदैन क्या भैँसीको मासु सृष्टिले।
म नि खाने, म मात्रै खाने,
मोमो?
म मात्रै खाने।
ए सृष्टिले त खानुहुन्न। तँ कति कक्षा अरे सृष्टि त?
62।
ए सृष्टि नै दिदी रहेछ। एबिसिडी आउँछ कि आउँदैन दुईजनालाई त?
आउँछ आउँछ
सृष्टिलाई
आउँछ
1 2 3 4 त 1 2 3 4
आउँछ आउँछ
1 2 3 4 त
आहा आउँछ आउँछ आउँछ
क ख ग आउँछ?
आउँछ। नमस्कार, मेरो नाम एस्तर सरकार हो। नमस्कार, मेरो नाम सृष्टि नारायण। म एक कक्षामा पढ्छु। म दुई कक्षामा पढ्छु। धन्यवाद। धन्यवाद।
आज मासु खाने कि नखाने तिमीहरू?
खाने।
सृष्टिले त खाँदैन। मोमो खाएर आएको नि सृष्टिले अघि?
मोमो।
तैँले कसरी थाहा भयो त?
चुङ्गेको हातमा।
बाहना आएको रहेछ। ए ग्रेभी ग्रेभी हुनुपर्छ क्या। दाल पाकिसक्यो नि त, भइसक्यो। नुन चाख्नु नि कस्तो भएको रहेछ? नुन लाग्यो कि लागेन? लाग्यो नुन? लाग्यो कि लागेन?
लाग्यो।
लाग्यो? अलिकति फेरि सर्को बनायो भने ठिक। ल मिठो ग्रेभी पनि तयार हुन लागिसक्यो राँगाको मासुको। मम र मम्मीले बनाउँदै चट्ट राँगाको मासुको ग्रेभी मम र मम्मीले बनाउँदै। अलिकति पानी हाल्नुपर्छ क्या है, अलिकति के थोरै। अब त पाकिसक्यो, अब नुन पनि टक्क भयो है, पाकि पनि सक्यो अब त।
अब पाकेर एकछिन छोपिदिने अनि पाक्छ। हेर्दाखेरि मिठो मिठो भइसक्यो, सब हालिसक्यो। ओ पाक्दैछ अब। क्याट, हाम्रो घरको क्याट होइन। ल अहिले चाहिँ हाम्रो राँगाको मासु पाकेर पनि रेडी भइसक्यो। यहाँ छोपेर राखेको छ। ए ग्रेभी मिठो छ, पाकिसक्यो। अब खाना मात्रै पस्केर खाने हो। हेर्दाखेरि मिठो छ, तँ खाने नखाने? ल राँगाको मासु चाहिँ हाम्रो पाकिसक्यो। यही हो मिठो राँगाको मासु ग्रेभी भातसँग, भरे चाहिँ ढेँडोसँग बनाएर खाने। ल छोपेर राखिदिएको छ, पाकिसक्यो। पाचनी नि चाख्ने रे, एउटा हालिदिनु पऱ्यो पाचनीले चाहिँ, एउटा मात्रै है, फेरि पाउँदैन तँलाई चाहिँ धेरै, एउटा मात्रै खाने भनेको होइन। ल कस्तो छ चाख? एउटा मात्रै दिनुहुन्न भन्छ क्या अरे, के एउटा अर्को नि एउटा हालिदिने हो?
भयो क्या भाग पुग्नु।
ल अब भाग पाउनुपर्छ त्यति चाख है, एउटा मात्रै। कस्तो छ भनेर चाख्न। कस्तो छ? चट्टो भयो? मिठो छ? मिठो छ कि छैन? चट्टो भयो? तातो छ होला। ल ल बिस्तारै खा।
कलेजो खाँदैन।
कसलाई? बाजेलाई?
त्यसले कलेजो
ए मलाई त नहाल्नु कलेजो। ल। मासु पाकेर पनि रेडी भयो। अनि म चाहिँ खाँदैछु। राँगाको मासु चाहिँ ग्रेभी चाहिँ एकदम मिठो बनेको रहेछ। बिरालोहरू नि यहाँ छ टनाटन। अनि म चाहिँ खाँदैछु, मिठो बनेको रहेछ राँगाको मासु। बिरालो नि यहाँ खानु रहेछ, मिठो। अनि यो कस्तो लाग्यो त हजुरहरूलाई यो राँगाको मासु बनाएको भिडियो? कमेन्टमा यसो प्रतिक्रिया दिनु होला, कस्तो लाग्यो हजुरहरूलाई?